मेरो घर नभत्काइदिनु भनेर त मलाई मारिदिनुहोस्।
नम्बरी भए नगरपालिकाको मान्छे हो त।
यत्रो वर्ष अहिले उसले हटाउनु पाउँछ?
आओस् धनी पुर्खा लिएर आओस्।
धनी पुर्खा लिएर
तर टिनहरू चाहिँ राम्रो निकालिदिनु है।
एउटा ठगी खातेर छोरा एउटा लात्तीले हानी हानी भत्काएको कि तर खातेलाई त त्यसो भगवान्ले मात्र त्यसलाई लात्तीले खाँचिसक्यो त आधा पैसा
मर्ने बेला पनि
एउटा खाते छ कि त्रिपुटे खाते हाम्रो भात खाएर हामीले कर तिरेको त्यसले भात खाएको हामीलाई कर तिरेकोलाई
हाम्रो कर तिर्छ, हाम्रो बस्तीको पैसा
हेर्नुपर्छ के नगरपालिकामा गएर हामीले किन पुलिस लिएर आउनु पर्यो त? पुलिस लिएर किन आउनु पर्यो? 8 बजे रातै आउँछ।
तल सुँगुरको खोर चाहिँ भत्केन भने फेरि
कुमारी राई,
त्यो खोलामा नि मान्छेले नि यति जग्गालाई 5 लाख 6 लाख गरेर बेचेको छ। तपाईँले त्यहाँनिर गएर हेर्नु भएको छ? गरेको छ त्यहाँनिर, नगरपालिकाले हेरेको छ त्यहाँनिर। तर यहाँनिर दुई तिनवटा घर एउटा संरक्षण गरेर राख्दाखेरि नगरपालिकाले यस्तो गर्नुपर्छ?
900 1000 त्यहाँ खोलामा बस्ती बसिरहेको छ, कहिले केही गर्नु सकेको छैन।
यो यहाँ तल सुँगुरको घर 1 वर्ष 2 वर्ष भइसक्यो सुँगुर बालेको, किन भत्काएको छैन? यहाँनिर चाहिँ बस्ती बस्दाखेरि 3 घर बस्दाखेरि चाहिँ
चेतावनी हामीले भनेको यहाँनिर बाह्र
यहाँनिर हामीले यो गरेको जग्गा चाहिँ हो। तर घर चाहिँ नयाँ बनाएको घर चाहिँ
हामीले किन रुवाउनु? चामल छैन होला लैजाने, चामल छ बच्चा बच्चा नुन छैन होला पकाए पकाइ पकाइ लैजाने।
बारेको यहाँनिर बार्दाखेरि चाहिँ कोही आएन, घर बनाउँदाखेरि पनि कोही आएन। जब मान्छे बसेपछि भत्काएको नगरले आएर।
उहाँलाई रोगी पनि छ, अहिले केही भइहाल्यो भने कसले जिम्मा लिन्छ त्यो?
नगरपालिकाले यो पहिला पहिला बस्नु लाग्यो, त्यसरी नै बोलाउनु।
यो बस्न चाहिँ लाउने चाहिँ को हो? तपाईँहरूले चाहिँ के त्यति बेला पैसा लिएर बस्नु भएको थियो?
थाहा छैन,
नहुने मान्छेहरूलाई त तपाईँहरूले भन्दैछ त, चेक गर्नुहोस्, नम्बरी जग्गा छ छैन चेक गर्नुहोस्। हामीले सबै भनिरहेको छौँ त। हामीले बिहान कसैले अब नम्बरी जग्गा चेक गर्नुहोस्, अफिसमा भन्दा त्यसरी भन्छ, सबै कुरा चेक गर्नुहोस् भनेर हामीले तपाईँलाई भनिरहेको छौँ त।
पाल्ने म केही नभएको हामी खाली धनको बोकेर हामी हिँडेको छौँ।
सब कुरा चेक गर्नुहोस्। यिनीहरूको पनि यस्तै होस्। हामीले कर दिएकोले खान्छ कि तल? यिनीहरूको पनि यस्तै होस्। यता नहेर।
भत्काउन आउँछ?
उहाँको बिरामी पनि छ अरे क्या, किडनीको बिरामी, आफै उयो कुली काम गरेर लिएर
मैले के
जनतालाई विरोध गर्ने जनताको पसिना, जनतालाई चुस्ने, जनताको खोलामा त्यत्रो गर्दु खोलामा 1000 घर बस्दाखेरि के गर्नु सकेको छैन। यहाँनिर चाहिँ गर्ने आज झुकाएर आउनु।
होइन,
अस्तिको दिन हामीले पनि वहाँनिर गइरहेको छौँ, अस्तिको दिन आउनु परेन, तर आज आउनु भयो।
अनि तपाईँहरूलाई यहाँबाट अर्कै ठाउँ जानु है भनेर सूचना जानकारी त गराउनु भएको रहेछ नि होइन नगरपालिकाले?
झुकाएर यहाँ आइरहेको गरेर हुनु पर्यो नि त।
जाने ठाउँ जानुको लागि जाने ठाउँ हुनु पर्यो नि त।
कहिले सूचना टाँसेको चाहिँ कहिले हो?
यो आज 7 दिन भयो, 7 दिन भयो आज।
सूचना टाल्दैको 5 गते हो,
5 गते हो।
5 गते हो, 10 गते आउनु पर्नेमा तर आज आउनुभयो क्या।
होइन, आउनु त आउने रहेछ, तर तपाईँहरूलाई जानकारी योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ बस्नु हुँदै थियो?
10 गते पनि होइन, 9 गते आउनु पर्ने हो।
भाडामा बस्ने, भाडामा बस्दै गरेको सबैजना।
ए, भाडामा बस्नु हुँदै थियो?
उनीहरू भाडामा थिए होइन, अनि भाडामा बस्ने बस्ने मात्रै हामी घरवाला त थिएन।
कति यहाँ कतिजना कति घर बस्नु भएको थियो? 3 घर बस्नु भएको थियो?
3 वर्ष।
ए, भनेपछि यो चाहिँ अनि संस्थाको जग्गा हो, सरकारी जग्गा भन्नु थाहा पाउनु भएन तपाईँहरूले कि?
यो पहिले नम्बरी जग्गा हो भनेर भनेको थियो, तर यो बार भयो, यो घर भनेको नयाँ हो, बारबेर भनेको पुरानै बारेर हामीले गरिराखेको
यो हामीले
ए
बस्तीवासीले उपभोग गर्दै आएको क्या। नगरको हो भने त कम्पाउन्ड लगाइहाल्थ्यो नि, किन चाहिँ छाडा छोड्छ
बस्तीवासीले नै उपभोग गरिराखेको
ए पहिले दिन तपाईँहरूले
जग्गा? नगरको भए कम्पाउन्ड लगाएर थियो, खोइ कम्पाउन्ड लगाएर रक्षा सुरक्षा गरेर राख्दैन थियो उनीहरूको जग्गा हो भने किन राखेन? हाम्रो हो नि बस्तीवासीकोले दागबुक गर्दै आएको बसेको बस्तीवासी।
ढुङ्गाहरू थुपारेको ऊ तलतिर तलतिर ढुङ्गाहरू यसरी थुपारेर
अनि किन नगरपालिकाको जग्गा हो भने नगरपालिकाले किन चाहिँ उयो गरेन त?
यत्रो वर्षसम्म किन वास्ता गरेन?
त्यहाँ यत्रो रोकेर बस्यो होइन, कसैले वास्ता गर्ने?
हजुर।
यति तिनीहरू बस्दाखेरि वास्ता गर्दाखेरि त्यही कुरा भयो। यति हाम्रै
ऊ तल 2-3 वर्षदेखि भयो सुँगुर खोर पालेको, खै केही गर्नु सकेको छैन काम, त्यो पनि खै यहाँ मान्छे बस्दा चाहिँ यस्तो भयो।
गर्यो, केही पनि गरेको छैन।
ए, तपाईँहरूलाई अगाडि पनि सूचना दिएर आउनु, भत्काउने उठाउने भन्ने चाहिँ भनेको रहेछ होइन? भन्नु चाहिँ भनेको रहेछ, तर अब
टाँसेको चाहिँ कहाँ छ भनेर भनेको
टाँसेको यहाँ रहेछ, भत्काइ लगे उता
टाँसेको यहाँबाट अहिले यहाँ टिनमा पो हामीले पनि देख्यौँ क्या त्यो सूचना टाँसेको रहेछ।
टिनमा टाँसेको छ,
टिनमा टाँसेको रहेछ, भत्काइ लगे।
टिनमा टाँसेको रहेछ।
पहिले अगाडि अगाडि आएर टाँस्यो होला, पछाडि पछि आएर भत्कायो होला नि।
सबले भनेर टाँसेको भए पो हुन्थ्यो त।
खोलामा चाहिँ किन यसरी टाँसेको? खोलामा चाहिँ किन नटाँसेको? 1000 बस्ती बस्दाखेरि पनि किन नटाँसेको?
त्यो पनि नटाँस्दाखेरि हामीले सबैले सुनार टाँसेको भए पो हुन्थ्यो होइन।
अब तपाईँहरूले पहल गरिदिनु पर्यो। केटाहरू हानाहान फाइटे गरेर कति केटाहरू त मरि पनि सक्यो होला खोलामा के के भएर। त्यो चाहिँ वास्ता व्यस्ता छैन सरकारलाई।
यहाँ यति तिन घर बस्दाखेरि खुब सबैको वास्ता व्यस्ता भयो। यहाँ रुएर बस्ने हेर्नुहोस्, उसको त सबै यहाँ परिवार लिएर
मामाको आम्दानी नरहे नपाउने काम के
को उहाँको चाहिँ को को थियो त नि? उहाँको चाहिँ को थियो? उहाँको चाहिँ आफन्तहरू को थियो त नि?
मेरो कोही पनि छैन, मेरो कोही पनि छैन।
हाम्रो कोही पनि छैन सर।
मेरो 80 वर्षको आमा हुनुहुन्छ, मेरो बुढा पनि सोझो हुनुहुन्छ, केही गर्न जान्नुहुन्न।
होइन, म दिदी हो, बहिनी हो, त्यहाँ बुढी आमा हो।
व्यवहार सबै मैले गर्छु, मैले बल्ल तल्ल व्यवहार कमाएर ल्याएको, एक महिनाको नानी चेपी चेपी कमाएर ल्याएको। मेरो 5 वर्षको 7 वर्षको छोरा छ, अनि मेरो बुढा मेरो 80 वर्षको आमा।
अनि श्रीमानले चाहिँ के गर्नुहुन्छ त?
श्रीमानले केही गर्नुहुन्न, दुईजनै जेमी काम गर्छु भने ल्याउँछु।
ज्यामी काम गर्नुहुन्छ, पायो भने नपायो।
मेरो बुढाले व्यवहारै गर्नु जान्नुहुन्न। यो बनाउनु पनि मैले गरेर बनाएको सबै बिग्रियो।
खोलामा 1000 बस्तीलाई बस्न दिँदाखेरि यहाँ किन
मेरो 80 वर्षको आमालाई लिएर म कहाँ जानु?
भोलि घर
मेरो बुढालाई मेरो नानी लिएर कहाँ जानु?
खोलामा तर खोलामा पनि 1000 घर भत्काउनु पर्यो।
मैले सबै पैसा
खोलामा गएर तलको सुँगुरको खोर किन नभत्काइकन जाँदै हुनुहुन्छ? यो सुँगुरको खोर पनि भत्काउनु पर्यो।
यताको बार खै, यताको बार।
यताको बारको चाहिँ किन कुरा भएन? के हो? यताको बार तलको सुँगुरको खोरको किन भएन?
हुनु पर्यो।
बलभद्र किन भयो?
मेरो बुढाले केही जान्नुहुन्न, यो मैले गरेको। मेरो
यो खातेलाई घर भत्काउँछ नि त, यो खातेलाई भनेको उहाँहरू गएर भन्नुभएको अरे। म त कोही
आधीमारोमा काट्यो, त्यति आधीमारोमा बस्यो नि भन्नु न। बुढी मान्छेलाई त घर हुनु पऱ्यो, रात पऱ्यो।
गरिब जनता घर लात्तीले हाने उफ्री उफ्री कमसेकम 3 काम लाग्ने बनाइदिएको भए पनि त हुन्छ नि।
कसैले नभिरेको
खाते त्यसको बुढीलाई त्यसको घर बिगारिसकेको थाहा छैन, अर्का घर आएर लात्ती हानेर भत्काउँछ। लाज बिनाको लबस्ता र खाते हामीले कर तिरेकोले भात खाएको।
यो बसेको ठाउँमा यिनीहरूले
अब त यता हेर्दैनस् नि ओइ खाते, तेरो बुढीको जस्तो याद आयो।
मार बरु बन्दुक हानेर मार्छस् भने पनि
त्यसको बुढी अर्कैसँग लठाइरहेको थाहा छैन, यता हेर्छ यता पिटिक धेरैको भन्नु
आलु छ त्यहाँ, चामल छ, सब्जीहरू छ, चोकेर खानै भ्याएको छैन।
बिमारी छ तिमीहरू
के गर्ने हो?
पाप लाग्दैन, अपराधी कोडी सरकारी जागिर आएको होला। त्यो खातेको त घर पनि छैन होला, यो खातेको त घर भए त माया भइहाल्छ नि। ओइ खाते तेरो त घर पनि छैन होला के, त्यही भएर अर्को घर लाग्दैन हानेर भत्काइ। खाते तेरो घर छ, ओइ खाते तेरो घर छ,
यहाँ आउनेहरूको कसैको परिवारै छैन।
ओइ खाते तेरो त घर पनि छैन होला, बुढी पनि पहिला गइसक्यो होला त खाते। ओइ तेरो छोराछोरीलाई फोन गर है, भाबिन्जल भइसक्यो खाते। कमसेकम अर्काको घर माया दया हुन्छ नि, आफै जस्तो सम्झिँदैन। लात्ती हाने अनि भत्काएको। ओइ खाते यता हेर्छ तेरो अनुहार। ओइ खाते यता हेर तेरो अनुहार।
गयो भने
लात्ती हानेर हाम्रो कर तिरेर भात खाएर आएर गरिब जनता घर टुक्रो उठेर भत्काउने खाते। अन्त घर त भत्काइसकेको सुँगुर घर सुँगुर हराओस्। लैजा, त्यसको लैजा, बाँसको लैजा। उता उता हिँड्नु त। सबै सुँगुर लगाएर जाओस्। सुँगुर हराओस्। खातेहरूले दिन्छ। अनि के गर्ने? कहाँ बाँधेको छ? हामीलाई थाहा हुँदैन बाँधेको छ कि खुल्ला छ भन्ने कुरा। अन्याय न्याय अन्याय गर्ने खोलामा त्यत्रो बस्ती बसेको त थाहा छैन। अहिले भत्कान म फेरि भरे रातभरिमा बनाउँछु खातेलाई नि यो टिन जोडेर।
कसलाई असर पर्छ त? कसलाई असर पर्छ त्यो? नगरपालिका खोला बगाएर गयो भने जाली बाक्रो कहाँ जान्छ? रात बाक्रो कहाँ जान्छ? तर यहाँ 3 घर बस्दाखेरि के असर पर्छ?
त्यत्रो गएर ब्याङ्क चेक गर्नुहोस्, नम्बरी जग्गा छ छैन गएर चेक गर्नुहोस्, सब कुरा भनिरहेको छु के भन्दा भन्दै पनि यसरी अन्याय गर्ने हो।
किन अस्तिको दिन आउँछु भनेर टाल्यो, तर आज झुक्काएर आएको छ यो कुरामा। नत्र नि हामी पनि हिजो भेला भएर बसेको थियौँ, किन आएन हिजो चाहिँ? एक्कासी आज कोही देखेर सुरुमा दुईटा गाडी आयो नि, घुमेर गयो, त्यहाँदेखि आएको पछाडि सुरुमा।
त्यो राम्रो।